मूल्य 100 रुपियाँ।
100 रुपियाँ।
धेरै मिठो।
मिठो ल। ए विदेशीहरू पनि लाइन्छन् होइन? हो हजुर सर, सेल बनाउँदै हुनुहुन्छ चाहिँ के को हो यो?
सेल बनाउँदै हजुर। यो कागुनोको हजुर।
कागुनोको?
हजुर हजुर,
ओहो, कति राम्रो बनाउनु भयो।
राम्रै छ हजुर, राम्रो छैन त?
चिज छ ल। यो बिक्री हुन्छ राम्रै?
बिक्री राम्रै हुन्छ सर।
कति छ मूल्य?
मूल्य 100 रुपियाँ।
100 रुपियाँ। यो अचार पनि आउने छ यहाँ होइन?
अचार पनि आउँछ।
100 रुपियाँमा है?
सेटको 100 रुपियाँ अब अचार आउँछ।
ए ए सेट भने यस्तो
धेरै मिठो।
मिठो ल। ए विदेशीहरू पनि लाइन्छन् होइन? ए विदेशीहरू नि स्वास्थ्य खाँदैछन् है यहाँ त।
खाने
कति भयो यसरी बनाउनु थाल्नु भयो?
2 वर्ष भइसक्यो त।
2 वर्ष भयो। के के मिक्स हुन्छ सर यसमा?
यसमा चाहिँ कागुनो भयो, अनि चिनीको ठाउँमा सक्खर, अनि तोरीको तेल, अनि घिउमा माडेर चाहिँ अन्त एउटा पकाउन चाहिँ तपाईँको चाहिँ तोरीको तेलमा भयो।
हजुर।
त्यही हो, शुद्ध तोरीको तेल।
शुद्ध तोरीको तेल हो यो होइन? होइन?
अब हामी
कति समय भिजाउनु पर्छ यो?
कार्यक्रमतिर हामी पुगेका छौँ।
कति समय भिजाएर राख्नुपर्छ?
यसलाई 1-2 घन्टा चाहिँ भिजायो भने राम्रो।
लगभग लगभग हाम्रो धेरै स्टलका साथीहरूको सामग्री पनि सकिसकेको छ।
ए
अब चिट्ठा खोल्नको लागि हामी अगाडि जाँदैछौँ।
ल हामी च्याट्टै हेरौँ है त एउटा सेल बनेको। ल।
यदि कोही कुनै ग्राहक महानुभावहरूले कहीँ केही खरिद गर्दै हुनुहुन्छ र चिट्ठा भर्दै हुनुहुन्छ भने म 5 मिनट वेट गरेँ। 5 मिनट मैले वेट गर्छु र यदि कसैले चिट्ठा भर्दै हुनुहुन्छ, कहीँ खरिद गर्दै हुनुहुन्छ भने यहाँ आएर चिट्ठा राखिदिनु हुन अनुरोध गर्दछु। र चिट्ठा निकाल्नको लागि यो पछिल्लो हप्ताको लागि हामी यो पुरस्कार वितरण गर्छौँ। यो चिट्ठालाई हल्लाएर चाहिँ यसबाट चिट्ठा निकाल्नको लागि म चाहिँ यहाँ दुईजनालाई बोलाउन जाँदैछु। हाम्रो खनियावास गाउँपालिकाका अध्यक्षज्यूलाई मैले यहाँ स्टेजमा आमन्त्रण गरेँ।
100 रुपियाँ।
त्यसै गरी यहाँ सानी नानी छिन् हामी।